म्युजिक खबर पाक्षिक तथा musickhabar.com अनलाइनकी सम्पादक सविता पोखरेलको शब्दरचना तथा काव्य आचार्यको संगीत र स्वरमा रहेको तीज गीत बिरानो भो माइतीको आँगनीको भिडियो बागबजार स्थित हेलो क्याफेमा आयोजित एक समारोहमा विमोचन गरिएको छ। कार्यक्रमकी प्रमुख अतिथि संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानकी प्राज्ञ तथा वरिष्ठ गीतकार उन्नति बोहरा शिला र लोकप्रिय गायक शिव परियारले गीतको संयुक्त रूपमा विमोचन गर्नुभएको थियो। समारोहमा गीतकार पोखरेलले बोलेर लेखेर परिचय बनाएका व्यक्तिहरूको अगाडि बोल्दा आफूलाई अप्ठ्यारो लागिरहेको बताउँदै सानैदेखि गीत लेख्ने गरेको भए पनि अहिले तीज गीत रेकर्ड कसरी भयो त भन्ने घटनाक्रम यसरी जानकारी गराउनु भएको थियो।
बोलेरै परिचय बनाउने, लेखेरै परिचय बनाउनेका अगाडि पहिलो कदम छ मेरो, होइन? पहिलोचोटि लेखेको छु अनि अगाडि आएर बोल्नुपर्दा नर्भस पनि भइरहेको छु। पहिलोचोटि पहिलो कर्म हो, माफ गरिदिनु होला। गीत म सानैदेखि लेख्थेँ, त्यो गीत चाहिँ गीत हुँदैन थियो, कविताको माध्यमबाट कविता लेख्थेँ। अहिले हेर्दाखेरि ती गीत, ती कविताहरू गीत बनेका रहेछन् भन्ने लाग्दछ।
परिवारको सपोर्टबाट नै यो सम्भव भएको भन्दै गीतकार पोखरेलले कला पत्रकार सङ्घका अध्यक्ष तथा आफ्ना पति सुमन बैरागीप्रति आभार प्रकट गर्नुभयो।
सबैभन्दा बढी क्रियाशील चाहिँ मेरो परिवारभित्रबाट मेरो श्रीमान हुनुहुन्छ, उहाँ सुमन बैरागीज्यूलाई म एकदमै नमन गर्न चाहन्छु। उहाँको सहयोग बिना म आज यहाँ आएर बोल्न सक्ने हैसियतमा पनि थिइनँ।
समारोहमा लोकप्रिय गायक शिव परियारले तीज गीत नारी स्वरमै हुनुपर्ने विचार राख्दै तीज गीतमा नारी भावनाले नै प्रमुखता पाउनुपर्ने धारणा यसरी व्यक्त गर्नुभएको थियो।
मलाई चाहिँ तीज गीत चाहिँ नारी आवाजमै नारीको सुख, नारीको दुःख, नारीको पीडा, नारीको रोदन, नारीको आँसु, नारीको एउटा चेलीको खुसीहरू सम्मिलित गीतहरू नै मलाई एकदमै मनपर्छ। र आजकी गीतकार, आज चाहिँ उहाँ गीतकार भनेर म सम्बोधन गर्छु। स्पेसली नेपाली साङ्गीतिक क्षेत्रलाई सञ्चारकर्मको माध्यमबाट एउटा उचाइमा पुर्याउनको लागि आदरणीय सुमन बैरागीज्यू र सविता पोखरेलज्यूको एकदमै ठुलो हात छ। सुमन बैरागी दाइ त आफैमा पनि एउटा प्रखर गीतकार हुनुहुन्छ, उहाँले आफूलाई प्रमाणित गरिसक्नु भएको छ। त्यस्तै उहाँकी धर्मपत्नी सञ्चारकर्मी आदरणीय भाउजू सविता पोखरेलज्यू चाहिँ आज यो तीज गीत मार्फत हामी सम्पूर्ण सङ्गीत अनुरागी, सङ्गीत प्रेमी माझ उदाउनु भएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
यसै गरी गीतकार सङ्घका उपाध्यक्ष भरत बम्जनले पनि गीतको प्रशंसा गर्दै आफूले चाहेको जस्तो गीत आज बल्ल भेटेको जानकारी गराउनुभयो।
र मैले चाहेको जस्तो गीत आज मैले बल्ल भेटेको छु, किनभने मैले पोहोर सालसम्म पनि नदेउनी पाराको देखिरहेको थिएँ, म आफूलाई खिन्न लागिरहेको थिएँ, तर आज मैले सहज मिठासपूर्ण गीत भेटेको छु, जुन गीतलाई म आफ्नो मिडिया, म एउटा मिडियाकर्मीको नाताले, एउटा गीतकारको नाताले मैले खोजेको गीत आज मैले भेटेको छु। यसलाई चाहिँ म हाम्रो रेडियो नेपालबाट भनौँ न, अरू अरू मिडिया जस्तो चाहिँ अब अहिलेदेखि नै बजाउन सुरु गर्दैन, जम्मा 7 दिन, एक साताको लागि ओपन गर्छ, भनौँ खुला गर्छ तीजको गीतको लागि। एक सातादेखि म निरन्तर रूपमा यसलाई बजाउने कोसिस गर्नेछु।
गायिका काव्य आचार्यले गीतको शब्द मन परेर नै आफूले लय बनाएको र गाएको कुरा पनि बताउनुभयो।
त्यो शब्द यति मिठो थियो कि त्यो शब्द हेरेपछि लय बनाउँदै गर्दा आफैलाई पनि छोयो त्यो गीतले। र मैले सानो क्लिप्स उहाँलाई पठाइदिएँ, यस्तो बनाएको छु हेर्नुहोस् भनेर, सुन्नुहोस् भनेर। अनि त्यो सुनेपछि उहाँलाई पनि मन पर्यो र त्यसरी त्यो गीत रेकर्डिङसम्म पुगेको छ।
चलचित्र पत्रकार सङ्घकी उपाध्यक्ष एवं कला पत्रकार गीता अधिकारीले गीतका शब्द सरल र गायकी पनि मिठो भएको धारणा राख्दै समग्रमा गीत र भिडियो राम्रो बनेको प्रतिक्रिया दिनुभयो।
गीत हेऱ्यो, एकदमै राम्रो लाग्यो। सर्वप्रथम त सविताजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। गीतकारको रूपमा आउनुभएको छ। अब आगामी दिनमा पनि यसरी नै थुप्रै गीतहरू सिर्जना गर्दै जानुहोस्। काव्यजीको स्वर एकदमै राम्रो लाग्यो। सरल खालको तीज गीत छ, जस्तो अब अघि दाइहरूले पनि भन्नुभयो, धेरै त्यो कुराहरू हुन्छ। तीज भन्ने बित्तिकै एकदमै उताउलो खालको गीतहरू, रत्नेरी टाइपको गीतहरू। भर्खरै मैले पनि निकालेको थिएँ नि एकजना दाइलाई, दाइ गीत सुन्नुभयो भनेर मैले, अनि अह मैले सुनिनँ भन्नुभयो। के भन्नुभयो दाइले, किन भनेको तीज गीत त सुन्न लायकै हुँदैन भन्नुभयो क्या। त्यस्तो छ भनेको मतलब अब चाहिँ हामीले त्यो त्यस्तो खालको जुन तीज गीत भन्ने बित्तिकै एउटा विकृति उताउलोबाट चाहिँ अलिकति टाढा रहेर सन्देशमूलक मौलिक टाइपको गीतहरू पनि निकाल्नुपर्छ र त्यस्तै गीत छ। सविताजीको पनि धेरै धेरै धन्यवाद र बधाई पनि दिन्छु। भिडियो पनि एकदम राम्रो बनेको छ, इन्टायर टिमलाई बधाई। Thank you so much.
कार्यक्रमकी प्रमुख अतिथि उन्नति बोहरा शिलाले पनि गीत मार्मिक र संवेदनशील भएको धारणा राख्दै गीत सुनेपछि मन भावुक भएको बताउनुभयो।
यो तीजको गीत आज जुन चाहिँ रिलिज भयो त्यो अत्यन्तै मार्मिक छ, संवेदनशील छ र कुनै पनि छोरीबेटीलाई यो गीतका शब्द शब्दले छुन्छ। मैले हिजो थोरै मात्रै पेन ड्राइभमा भए पनि अलिकति सुन्न पाएँ। मैले दुई लाइन त्यो माथिको सुन्ने बित्तिकै मेरो मन हिजोदेखि आजसम्म भावुकै छ। अब अघि झन् त्यो भिजुअलाइजेसन भिजुअल हेरिसकेपछि त म त्यसैमा त्यो भावमै गइरहेर त्यो उसमै बसिरहेको छु भन्दा पनि हुन्छ, किनभने म पनि अलिकता संवेदनशील नभइकन कुनै पनि कलाकार हुन सक्दैन, कुनै पनि सङ्गीतकार साहित्यकार हुन सक्दैन। संवेदना हुनुपर्छ र उसले आफ्नो मात्र होइन अरूको भावनालाई पनि क्यास गर्न सक्छ, कदर गर्न सक्छ। त्यो हैसियतमा आज जुन गीत लेख्नुभएको छ हाम्रो गीतकार, उहाँले नेपाली ठेट शब्दहरू, झर्रो शब्दहरू, आफ्नो माटोको सुवास लिएर एउटा नेपाली परिवेशमा जुन लेख्नु भएको छ, एउटा एउटा शब्द आजसम्म चेलीबेटीले जुन भोग्ने गरेका आफ्ना वेदना, मर्म, दर्द, दुःख जति पनि छन् ती कुराहरूलाई चाहिँ एउटै गीतमा समष्टिगत रूपमा राख्नुभएको छ।
समारोहमा गीतको भिडियो समेत प्रदर्शन गरिएको थियो। भिडियो राजीव बलामीको निर्देशन, कृष्ण श्रेष्ठको छायाङ्कन र दिनसन शाहको सम्पादनमा तयार भएको हो, जसमा रिना थापा मगर, रिना राउत, मेलिना ठकुरी लगायतका कलाकारहरूको नृत्य रहेको छ। कार्यक्रम सञ्चारकर्मी राधिका अधिकारीले सञ्चालन गर्नुभएको थियो।